नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। 79 सालमा घरमा शान्ति र धनको वर्षा कसरी रहन्छ? तपाई हामी सबैले हरेक वर्ष उन्नति, प्रगति, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि आर्थिक हिसाबले होस्, सामाजिक हिसाबले होस्, पारिवारिक हिसाबले होस्, जागिरीको हिसाबले, व्यापार व्यवसाय, कुनै पनि कर्मको हिसाबले चाहिँ राम्रो रहोस् भन्ने सबैको चाहना रहन्छ। 2078 साल जे जस्तो भए पनि अब 2079 सालमा घरमा शान्ति रहोस् र धनको बचत रहोस्, धनको वर्षा रहोस् भन्ने तपाई हामी सबैको चाहना छ। त्यसैले मैले आज तपाईको माझमा सजिलो उपाय, घरमा शान्ति र धनको वर्षालाई कसरी हामीले बनाउन सक्छौँ त भन्नुको अर्थ के भने हामीले उन्नति गर्ने कि नगर्ने, प्रगति गर्ने कि नगर्ने, घरमा सकारात्मक किसिमको ऊर्जाहरू हामीले प्राप्त गर्ने कि नगर्ने, हामीले धनको वर्षा गराउने कि नगराउने, हामीले आर्थिक उन्नति गर्ने कि नगर्ने, हाम्रो घरमा सुख शान्ति समृद्धि कायम गर्ने कि नगर्ने भन्ने कुरा त हाम्रो हातमा छ। त्यसैले हामीले सकारात्मक कुराहरू गर्यौँ, हामीले हरेक कुरालाई राम्रो सम्झेर गर्यौँ भने पक्कै पनि घरमा शान्ति रहन्छ र धनको वर्षा रहन्छ। यो विशेष जानकारी आज तपाईको लागि रहेको छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, यस्तै ज्ञान गुणका कुराहरू सुन्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 98095560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छौँ। 2079 सालमा घरमा शान्ति, सुख र धनको वर्षा बनाउने महा उपायहरू तपाईको माझमा लिएर उपस्थित भएका छौँ। 2079 सालमा घरमा शान्ति, धनको वर्षा बनाउन चाहनुहुन्छ भने गर्नुपर्ने एउटा पहिलो काम भनेको के हुन्छ, तपाईको घरमा तुलसीको बोट अनिवार्य रोप्नुहोस्। हाम्रो धर्मशास्त्रले के भन्छ भन्दाखेरि जसको घरमा तुलसीको बोट रहन्छ त्यसका घरमा देवताको वास रहन्छ, त्यसको घरमा सकारात्मक किसिमको वातावरण रहन्छ। यहाँ वैज्ञानिक कारण पनि के छ भने तुलसीले प्रशस्त मात्रामा अक्सिजनहरू दिन्छ, त्यसरी वास्तु दोष हट्छ। तपाईको घरमा नराम्रो किसिमको वास्तुहरू बिग्रिरहेको छ भने पनि तपाईको घरमा तुलसी रोपिएको छ भने वास्तु दोष पनि तपाईको हट्न जान्छ। त्यसैले तपाईको घरमा तुलसी अवश्य रोप्नुहोस्, तुलसीको मोट अवश्य बनाउनुहोस्, एउटा गमलामा भए पनि तुलसी चाहिँ रोप्नुहोस्। यसले गर्दा तपाईको घरमा सकारात्मक ऊर्जा हुने, धनको सह रहने, घरमा शान्ति रहनको लागि यसले राम्रो गर्छ। भनिन्छ 3वटा रुख बराबर एउटा तुलसीको बोटले त्यति अक्सिजनहरू दिन सक्छ। दिन र रात 24 घण्टा अक्सिजन दिने भनेको बोट भनेको तुलसीको बोट हो। त्यसकारण अक्सिजन हामीलाई चाहिन्छ। घरमा सुख र शान्तिको लागि पनि हामीले तुलसीको बोट घरमा रोप्नु राम्रो मानिन्छ। यहाँले नभुलिकन तुलसीको बोट अवश्य 2079 सालमा घरमा रोपेकै हुनुपर्ने हुन्छ। त्यसैगरी अर्को कुरा रह्यो, हरेक तपाईले साँझको समयमा घरमा दीप प्रज्वलन गर्नुहोस्। हामीले कतिपय अवस्थामा घरमा सन्ध्याबत्तीहरू बाल्दैनौँ, यसलाई सन्ध्याबत्ती भन्छ। बेलुकाको समय जब सूर्य अस्ताउनु भयो, रात पर्ने पर्ने बेला भयो, त्यति बेला हामीले घरमा चाहिँ दीप प्रज्वलन गर्नुपर्छ। यसलाई भनिन्छ तपाईको सन्ध्याबत्तीहरू। त्यसकारण बेलुकाको समयमा हजुरको घरमा दीप प्रज्वलन अवश्य गर्नुहोला। त्यसरी घरमा अनिवार्य रूपमा एउटा शङ्ख चाहिँ तपाईले अवश्य राख्नुहोस्। जसको घरमा शङ्ख छ त्यसको घरमा दैविक दुर्घटनाहरू पर्दैन भनेर भनिन्छ। त्यसकारण शङ्ख आफैमा एउटा पवित्र बाजा हो। शङ्ख हुने ठाउँमा घरमा सर्पहरू पनि आउँदैनन्, अनावश्यक किरा फटेङ्ग्राहरू आउँदैनन् भनिन्छ। हरेक दिन शङ्खको आवाज हामीले बजायौँ, शङ्खको ध्वनि चाहिँ घरमा सुनायौँ भने घरमा नकारात्मक किसिमको शक्तिहरू हराउँछ, त्यहाँबाट भाग्छ भन्ने छ। त्यसकारण सकभर आज हरेक दिन बिहान शङ्ख बजाउन जान्नुहुन्छ भने शङ्ख बजाउनु होला, जान्नुहुन्न भने पनि तपाईँले शङ्ख घरमा राख्नु, शङ्खको पूजाहरू गर्नु, शङ्ख घरमा राख्नु शुभ मानिन्छ। त्यसरी प्रत्येक साँझमा जुठा भाँडाहरू घरमा नराख्नुहोस्। प्रत्येक साँझमा हामीले जुठा भाँडाहरू घरमा राखियो भने के हुन्छ भन्दाखेरि लक्ष्मीको कृपा रहँदैन अनि धनको वर्षा रहँदैन। पैसा त कमाउँछौँ, हामीले कमाएको पैसाहरू बचत रहँदैन। त्यसकारण प्रत्येक साँझमा जुठा भाँडाहरू हामीले घरमा नराख्ने, जुठा भाँडाहरू हामीले सफा गरिहाल्ने, यी कामहरू गऱ्यौँ भने पक्कै पनि 2079 सालमा घरमा शान्ति र धनको वर्षा अवश्य रहन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। यो विशेष जानकारी हामी तपाईँको माझमा दियौँ।
त्यसैगरी घरमा हामीले पानीका गाग्रीहरू, भाँडाकुँडाहरू कहिले पनि खाली राख्नु हुँदैन। वास्तवमा हरेक चिजहरू भनिन्छ नि, रित्तो गाग्रीको साइतहरू राम्रो हुँदैन, रित्तो डोकाको साइत राम्रो हुँदैन, उल्टो जुत्ताको साइतहरू राम्रो हुँदैन भनेर भनिन्छ। त्यसैले हामीले घरमा कहिले पनि खाली पानीका भाँडाहरू, गाग्रीहरू, हरेक चिजहरू हुन्छन् नि, तिनी चिजहरूलाई खाली नराख्ने, पानी भरिहाल्ने, यदि खाली छन् भने माथिबाट केही भाँडोले छोपिहाल्ने, यस्तो कामहरू गर्नुपर्छ। यसले चाहिँ घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ, सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो विशेष जानकारी हो। त्यसैगरी हामीले धनको सह बनाउन चाहन्छौँ, घरमा सुख र शान्ति समृद्धि कायम गर्न चाहन्छौँ, दाम्पत्य जीवन, पारिवारिक जीवन सबै कुराहरू राम्रो बनाउन चाहन्छौँ भने बेलुकाको समयमा घरमा बराल्ने काम, झाडु लगाउने कामहरू नगर्ने। बेलुकाको समयमा झाडु लगाउनु भनेको लक्ष्मी मातालाई घरबाट धकेल्नु हो। यदि झाडु लगाउनु पर्ने वातावरण भयो भने झाडु लगाएको जुन फोहोर हुन्छ त्यो फोहोरलाई हामीले चाहिँ बाहिर फाल्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। यो विशेष जानकारी हामी तपाईँको माझमा दिइरहेका छौँ। त्यसैगरी तपाईँको घरमा धनको सह र तपाईँको लागि लक्ष्मीको कृपा प्राप्त गर्न चाहनुहुन्छ, सुख र शान्ति गर्न चाहनुहुन्छ भने यो बरानी भन्ने चिज हुन्छ नि, बराल्ने झाडुलाई कसैले पनि नदेख्ने गरी नैऋत्य कोणमा राख्ने, यसलाई भनिन्छ पश्चिम र दक्षिणको कोण नैऋत्य कोणमा हामीले लुकाएर राख्नुपर्छ। यो झाडु बरानीलाई ठाडो बनाएर कहिले पनि राख्नु हुँदैन, यसलाई नदेखिने गरी यसलाई सुताएर हामीले राख्नुपर्ने हुन्छ। त्यसैगरी जुत्ता चप्पल हामीले मिलाएर राख्नुपर्ने हुन्छ। घरको मूल ढोकामा जुत्ता चप्पल धेरै थुप्याउनु हुँदैन। हामीले जुत्ता चप्पल जहिले पनि पश्चिम र दक्षिणको कोण, नैऋत्य कोणमा जुत्ता चप्पलहरू राख्नुपर्छ। जुत्ता चप्पल कसैले नदेख्ने गरी राख्नुपर्छ। जुत्ता चप्पल हामीले घोप्टो परेको, उल्टो परेको अवस्थामा राख्नु हुँदैन। यसरी छरपष्ट अवस्थामा तपाईँको साइज नमिलाएर हामीले घरको मूल ढोकातिर जुत्ता चप्पलहरू थर्काउने कामहरू गर्नु हुँदैन। यसले नकारात्मक किसिमको शक्ति रहन्छ, यो चाहिँ तपाईँको लागि राम्रो हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसरी तपाईँको घरमा सिसाका केही भाँडाकुँडाहरू, त्यसै गरी कुनै भाँडाहरू चर्किएका छन् भने चर्किएका काठहरू, चर्किएका टेबलहरू, चर्किएका खाटहरू, फुटेका भाँडाकुँडाहरू, फुटेका सिसाहरू छन् भने घरबाट हटाउनुहोस्। यसले वास्तु बिग्रिन्छ र घरमा नकारात्मक किसिमको चाहिँ प्रभाव हुन्छ। त्यसकारण हाम्रो घरमा धनको वर्षा रहँदैन, सकारात्मक किसिमको ऊर्जा रहँदैन। यो विशेष जानकारी हामी तपाईँको माझमा राख्यौँ। र हाम्रो घर अगाडि खुल्ला रहनुपर्छ, हाम्रो आँगन खुल्ला रहनुपर्छ। घरको अगाडि अनावश्यक चिजहरू थुपार्ने कामहरू गर्नु हुँदैन। घरको अगाडि हामीले चाहिँ कुनै चिजहरू, रुखहरू रोप्नु हुँदैन। घरको अगाडि हामीले चाहिँ मन्दिर बनाउनु हुँदैन। त्यसैले घरको आँगन अगाडि चाहिँ हामीले खुल्ला बनाउनु राम्रो हुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी भनिएको छ अर्को के गर्नुपर्छ भन्दा हामीले घरमा आउने पाहुनाहरूलाई स्वागत सत्कार गर्ने, है, घरमा आउने पाहुनाहरूलाई केही न केही चिजहरू खुवाउने, खुसी बनाएर पठाउने। हाम्रा घरमा आउने पाहुना भनेको लक्ष्मीका कृपा भएर आएका पाहुनाहरू हुन्। पाहुनालाई रिसाउनु भनेको, पाहुनालाई अपमानित गर्नु भनेको घरमा अशान्ति सिर्जना गर्नु हो भनेर हाम्रो शास्त्रमा भनिएको छ। त्यसैले दुखी र गरिब व्यक्तिहरू आउनुभयो, देख्नुभयो भने उहाँहरूलाई सेवा गर्ने, माया गर्ने, दानहरू गर्नुभयो भने ठुलो सेवा हुन्छ। तपाईँको घरमा धनको वर्षा रहन्छ, शान्ति रहन्छ। घर बाहिर यात्रा गर्दा तपाईँले दाहिने खुट्टा अगाडि सारेर तपाईँले चाहिँ यात्राहरू गर्ने। त्यसै गरी घरभित्र आउँदा पनि तपाईँले त्यसरी नै विशेष गरेर घरमा प्रवेश गर्ने यी कामहरू गर्नुपर्छ। विशेष यो महत्त्वपूर्ण विशेष हामी तपाईँको माझमा जानकारी राखिरहेका छौँ। त्यसरी घर बाहिरबाट तपाईँको यात्राहरू गर्दा घर बाहिर जाँदाखेरि हामीले मुठी बाँधेर घरभन्दा बाहिरको यात्राहरू गर्ने, घरभित्र आउँदा हामीले मुठी खोलेर तपाईँको चाहिँ के गर्ने भन्दा आउने। यसरी हामीले चाहिँ अगाडि बढ्यौँ भने हामीले चाहिँ पक्कै पनि धनको वर्षाहरू प्राप्त गर्न सक्छौँ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। घरको मूल ढोकामा हामीले दायाँ बायाँ कलशहरू सजाउन सक्छौँ। घरमा सधैँ हामीले सफा गर्ने, मयुरको प्वाखहरू घरमा राखिदिने, माकुराको जालोहरू हटाउने, सरसफाइहरू गर्ने, घरलाई नुन पानीले पोछाहरू लगाउने, यस्ता कामहरू गऱ्यौँ भने पक्कै पनि 2079 सालमा धनको वर्षा र शान्ति तपाईँ हाम्रो घरमा रहन्छ। यो विशेष जानकारी हामी तपाईँको माझमा दियौँ। आजको जानकारी, आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।